शिक्षा एक आधारभूत मौलिक अधिकार हो। शिक्षाले हरेक चुनौतीको सामना गर्न अनि भविष्य उज्जवल बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। शिक्षाले नै मानिसलाई जीवनमा पूर्ण बनाउँदछ। यस्तो महत्त्वपूर्ण पक्ष शिक्षा आर्जन गर्ने बाटोमा सही विद्यालय छनौट गर्नु झनै महत्त्वपूर्ण हुन्छ। बालबालिकाहरूको उमेर, रुचि, चाहना, क्षमता आदि सबै पक्षलाई ध्यानमा राखी उपयुक्त विद्यालय छनौट गर्नु जरुरी हुन्छ। बालमैत्री शिक्षा प्रदान गर्दै शैक्षिक क्षेत्रमा उत्कृष्ट छाप छोड्न क्रियाशील रहेको एउटा उत्कृष्ट गुणस्तरीय शैक्षिक संस्था हो कोविदा स्कुल। ललितपुरको चाङ्गाथलीमा अवस्थित रहेको छ कोविदा स्कुल। यस स्कुल प्रोग्रेसिभ स्कुल हो। अन्य शैक्षिक संस्थाहरूभन्दा भिन्न तवरले अन्तर्राष्ट्रिय स्तरको शिक्षा प्रदान गर्दै अगाडि बढिरहेको छ कोविदा स्कुल।
नेपालमा विभिन्न खालका स्कुल्सहरू चाहिँ आइरहेको अवस्था छ र अब हाम्रो चाहिँ यो अब लाइफ लङ एउटा चाहिँ एजुकेसन र यसको एक्सपोजर भनौँ न अनुभव, यसले गर्दाखेरि चाहिँ एउटा अलिकति फरक खालको संस्था चाहिँ जन्माउँ भनेर हामीले लागेको अवस्था थियो र हामीले त्यही एउटा चाहिँ भिजन अनुसार चाहिँ कोविदाको इस्टाब्लिस गऱ्यौँ कोविदालाई। र यो कोविदा विशेष त हजुरको चाहिँ प्रोग्रेसिभ स्कुल हो र कोविदामा चाहिँ तिनवटा कुराहरू विशेष हामीले चाहिँ चर्चा गर्नुपर्छ जुन चाहिँ अरू स्कुलहरूभन्दा फरक छ जस्तो लाग्छ। एउटा चाहिँ हजुरको यो हामीले कोविदामा फलो गर्ने भनेको चाहिँ फिनल्यान्डको पेडागोजी हो। फिनल्यान्डमा पढाइ हुने शैली नेपालमा ल्याउने चाहिँ कोविदा स्कुल पहिलो स्कुल हो हैन। र अर्को चाहिँ सोसल स्किलमा हामीले जापानिज सोसल स्किल भनेका छौँ र जापानिजहरूको चाहिँ त्यो एउटा ह्युमानिटेरियन एस्पेक्ट, एउटा चाहिँ मान्छेलाई भ्यालु गर्ने कुराहरू हैन, रेस्पेक्ट गर्ने कुराहरू चाहिँ जापानिज एउटा त्यो स्किल चाहिँ हामीले फलो गर्ने भनेर चाहिँ त्यो अनुसार करिकुलम डेभलप गरेका छौँ। र अर्को चाहिँ हजुरको हाम्रो पूर्वीय दर्शन पनि स्ट्रङ छ। यो पूर्वीय सभ्यता, यसको संस्कृति आफैमा एकदमै स्ट्रङ र एकदमै नलेजियस र स्किलफुल छ र त्यो पनि हामीले चाहिँ इन्कर्पोरेट गर्दै गरेका छौँ। र त्यसमा चाहिँ विशेष गरी हामीले संस्कृत भाषा पनि पढाउँछौँ कक्षा 1 देखि र योगा, मेडिटेसन, माइन्डफुलनेसका प्र्याक्टिसहरू गराउँछौँ। अब यो तिनवटा कुराहरूलाई चाहिँ अलिकति म्यानेज गरेर अनि अरू एक्स्ट्रा चाहिँ के छ भन्दाखेरि हजुरको यो हामीले एक्सटेन्डेड करिकुलम भनेर चाहिँ एउटा करिकुलमको चाहिँ सिर्जना गरेका छौँ, जहाँ चाहिँ हजुरको यो स्ट्रेस म्यानेजमेन्टका कुराहरू आउँछ अनि हजुरको यो जेन्डर सेन्सिटिभिटी, धेरै स्कुल्सहरूमा चाहिँ जेन्डर वाइज ब्यालेन्स अलिकति नभएको हामी पाएका छौँ र त्यस्तो चाहिँ एउटा चाहिँ स्कुल लेभलदेखि नै बच्चाहरूको त्यो अन्डरस्ट्यान्डिङ, थिङ्किङ, इनसाइड नै एउटा चाहिँ there should be no discrimination gender wise भन्ने कुरा चाहिँ हामीले गरेर त्यो अनुसारको प्रोग्रामहरू गर्छौँ। र कक्षा 4 देखि हाम्रो फाइनेन्सियल लिट्रेसी, हामीले पैसाका कुराहरू, पैसा कसरी कमाउने अनि हजुरको पैसा किन चाहिन्छ, इथिकल वे, एन्टरप्रेनरसिप कसरी बन्ने भन्ने कुराहरू चाहिँ हामीले चाहिँ विशेष करिकुलममा चाहिँ समावेश गरेका छौँ। र यसको अलावा हामीले चाहिँ अब पृथ्वी एकदमै यो ग्लोबल वार्मिङ बढिरहेछ, पृथ्वीको आयु पनि घट्दो क्रममा छ अनि पृथ्वीको तापक्रम बढ्ने क्रममा चाहिँ र अरू अरू इन्भाइरोमेन्ट वातावरणलाई चाहिँ एउटा चाहिँ नबिगार्नको लागि एउटा स्टुडेन्टको के रोल हुन्छ भनेर हामीले चाहिँ यो सस्टेनेबल डेभलपमेन्ट गोलका प्र्याक्टिसेसका एक्टिभिटिजहरू पनि बच्चाहरूलाई गराउँछौँ। अनि अर्को चाहिँ हाम्रो 21st century skill, यो कम्युनिकेसनदेखि अरू अरू कुराहरू पनि हामीले जोड दिएका छौँ। र एउटा बच्चा चाहिँ फुल्ली बच्चा हुनको लागि, ग्रो हुनको लागि के चाहिन्छ, उसको एउटा होलिस्टिक एजुकेसन भन्छ क्या, सर्वाङ्गीण विकासको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्ने कुरामा चाहिँ विशेष हामीले ख्याल गर्छौँ। र हाम्रो ट्रेडिसनल स्कुलभन्दा फरक स्कुलिङ हो यो, किनभने ट्रेडिसनल स्कुलमा बढी चाहिँ ट्रेडिसनल वे नै हुन्छ हैन, चक एन्ड टकको कुराहरू बढी हुन्छ। र हाम्रोमा चाहिँ टिचरले हाम्रो लगभग 50 मिनटको क्लास भयो भने टिचरले टिचर टक चाहिँ लगभग हाम्रो चाहिँ 10 देखि 15 मिनट मात्रै हुन्छ। अरू समय चाहिँ टिचरहरूले चाहिँ एउटा एक्टिभिटिजहरू, प्रोजेक्टहरू, ग्रुप वर्कहरू हैन, बच्चाहरूलाई चाहिँ टास्कहरू दिएर चाहिँ लर्निङ बाई डुइङ र अर्को अलिकति के भन्छ भन्दा त्यो एक्सपेरिएन्सियल लर्निङ भन्छ हाम्रो भाषामा, त्यो चाहिँ गराएर चाहिँ उहाँहरूले चाहिँ गर्नुभएको छ। र यो अब विशेष हजुरको चाहिँ डे बोर्डिङ स्कुल पनि हो। हाम्रो 3 टाइम्स मिल हामी प्रदान गर्छौँ, सबै बच्चाहरू हाम्रो टिचर स्टाफ्सहरूलाई 3 टाइम्स मिल हामीले प्रोभाइड गरिरहेका छौँ। र अनि हाम्रो मिलमा चाहिँ जङ्क फुडहरू चाहिँ पाक्दैन, त्यो अर्को चाहिँ हाम्रो फरक पक्ष हो। र बच्चाहरूलाई एउटा हेल्दी हुनको लागि न्युट्रिसन ब्यालेन्स डाइटको कुराहरू पनि आउँछ, त्यसमा हामीले विशेष ख्याल गरेका छौँ। र हामीसँग अब ट्रान्सपोर्टेसनको लागि यहाँबाट लगभग 8-9 किलोमिटरको एउटा चाहिँ पेरिफेरीमा ट्रान्सपोर्ट सिस्टम पनि हामीले चाहिँ स्कुलले प्रोभाइड गरिरहेको अवस्था छ। र हामी अहिले भर्खरै एक वर्ष कम्प्लिट हुँदाखेरि हामीसँग लगभग लगभग 150 जना विद्यार्थीहरू हामीसँग जोडिनु भएको छ र उहाँहरूलाई चाहिँ एकदमै क्वालिटी दिने तरिकाबाट हाम्रो चाहिँ डे टु डे एक्सर्साइज हुन्छ र हाम्रो हजुरको फ्याकल्टी मेम्बरहरू पनि एक्सपिरियन्स, वेल ट्रेन्ड र एकदमै राम्रो एकाडेमिसियन्स हुनुहुन्छ र उहाँहरूलाई यो ट्रेनिङ एन्ड डेभलपमेन्टको पार्ट चाहिँ एउटा कन्टिन्युस प्रोसेस भएको कारणले गर्दा हामीले उहाँहरूलाई चाहिँ त्यो डेभलपमेन्टको पार्टमा चाहिँ विभिन्न ट्रेनिङ आयोजनाहरू हामीले गरेर चाहिँ उहाँहरूलाई हामीले गरेको अवस्था छ। त्यसरी चाहिँ एउटा चाहिँ टिचर डेभलपमेन्ट र हामीले अहिले लगभग लगभग एक खालको पहिलो चरणको यो भौतिक संरचना पनि निर्माण गरिसकेको अवस्था छ र अब पछाडिपट्टि केही संरचना निर्माण गर्न बाँकी छ। त्यो चाहिँ लगभग हामीलाई चाहिँ अरू एक वर्ष लाग्छ र अबको एक वर्षभित्रमा हामी चाहिँ सम्पूर्ण रूपमा यो कोविदा स्कुललाई चाहिँ अलिकति फुल फ्लेजमा ड्राइभ गर्न सक्ने अवस्थामा पुग्ने योजनासहित हामी चाहिँ अगाडि बढेका छौँ र हामी एक्साइटेड छौँ र खुसी छौँ र यसलाई चाहिँ लगभग हजुरको 5 वर्षको दौडानमा एउटा चाहिँ नेपालको राम्रो, साँच्चै राम्रो स्कुल बनाउने चाहिँ अवधारणासहित हामी अगाडि बढेको अवस्था छ।
शैक्षिक क्षेत्रमा विगत लामो समयदेखि क्रियाशील रहँदै आउनुभएका शैक्षिक एवं बौद्धिक व्यक्तित्वको पहलमा स्थापना भएको हो यो स्कुल। अन्तर्राष्ट्रिय स्तरको प्रोग्रेसिभ शिक्षण पद्धति अपनाउँदै गुणस्तरीय शिक्षा, त्यो पनि बालमैत्री अनि पारिवारिक वातावरणमा प्रवाह गरेका कारण यस स्कुलले छोटो समयमै उच्च लोकप्रियता हासिल गरेको छ। हाल प्ले ग्रुपदेखि कक्षा 7 सम्म पठन पाठन हुँदै आइरहेको छ यस स्कुलमा। यस विद्यालयले आगामी वर्षमा 12 कक्षासम्म पठन पाठन गराउने योजना अनुरूप तयारी गरिरहेको छ। कोविदा स्कुलले फिनल्यान्डको पेडागोजी फलो गर्दछ, त्यसैगरी जापानिज सोसल स्किल सिकाउँदछ अनि पूर्वीय सभ्यता र संस्कृतिलाई अनुसरण गर्दछ। त्यसैगरी विशेष करिकुलम पनि लागू गरेको छ, जस अन्तर्गत स्ट्रेस म्यानेजमेन्ट, जेन्डर सेन्सिटिभिटी र फाइनान्सियल लिट्रेसी छन्। यी सबै पक्षहरू हेर्दा कोविदा स्कुल परम्परागत विद्यालयभन्दा फरक छ, उत्कृष्ट छ, वास्तवमै समय सापेक्षित छ यो कोविदा स्कुल।
होलिस्टिक एजुकेसन भनेको फरक पक्ष हो र यसमा यो बच्चा बच्चीको सर्वाङ्गीण विकासको लागि चाहिँ हामीले प्यारेन्ट्सको साइडबाट, टिचरको साइडबाट, स्कुलको प्रोग्रामको साइडबाट चाहिँ एकदमै यो सहकार्य गर्नु जरुरी छ। जस्तो हामीले चाहिँ प्यारेन्ट्सहरूसँग हाम्रो एक्सपेक्टेसन के हो, प्यारेन्ट्सहरूबाट स्कुलको एक्सपेक्टेसन के हो र बच्चा बच्चीलाई चाहिँ त्यो प्रेसर नदिकन एउटा ह्याप्पी किड्स भन्छ नि हजुरको, होइन, बच्चाले ह्याप्पी भएर चाहिँ स्कुल आउने इन्भाइरोमेन्ट हामीले क्रिएट गर्नुपर्छ। र यता कता प्यारेन्ट्सबाट नै अलिकति प्रेसरहरू यो ग्रेड राम्रो पाउनको लागि र प्यारेन्ट्सले चाहिँ बच्चा बच्चीलाई चाहिँ डक्टरै हुनुपर्छ, इन्जिनियरै हुनुपर्छ भनेर चाहिँ अलिकति एक्स्ट्रा त्यो प्रेसर पनि क्रिएट गरेको अवस्था कहिलेकाहीँ देखिन्छ। त्यो चाहिँ गर्नुहुन्न, किनभने बच्चा बच्चीको आफ्नै स्वभाव हुन्छ, आफ्नै गुण हुन्छ र आफ्नै ट्यालेन्ट्सहरू हुन्छ र त्यो ट्यालेन्ट्स अनुसार चाहिँ बच्चा बच्चीको के रहेछ त्यसलाई चाहिँ हार्भेस्ट गर्नु पऱ्यो नि त हामीले, र मात्रै उसले आफूले आफ्नो इन्ट्रेस्ट एरियामा चाहिँ बच्चाले चाहिँ प्रगति गर्न सक्छ, होइन? कसैको प्रेसर दबाब हुनुहुन्न र एउटा ह्याप्पी किड्स बनाउने र ऊ जीवनभर ह्याप्पी पनि हुनु पऱ्यो क्या। उसले जुनसुकै पेसा, जुनसुकै उसको शिक्षा अवसर प्राप्त गरे पनि एज अ होल त हामीले बनाउने त एउटा गुड ह्युमन हो, राम्रो नागरिक हो। त्यो नागरिक चाहे अमेरिकामा बसोस्, चाहे जापानमा बसोस्, चाहे नेपालमा बसोस्, उसले समाजमा चाहिँ केही कन्ट्रिब्युट चाहिँ गर्नु पर्यो। त्यो खालको चाहिँ एउटा चाहिँ निस्वार्थ नागरिक हामीले चाहिँ बनाउन सकियो भने चाहिँ हाम्रो एजुकेसनको ओभरअल एउटा चाहिँ त्यो अब्जेक्टिभ मिट हुन्छ जस्तो लाग्छ। र यसको लागि चाहिँ सबै सरोकारवालाहरूको चाहिँ एउटा चाहिँ ठुलो सहकार्यता र अलिकति फरक वैज्ञानिक बुझाइ हुनु चाहिँ जरुरी छ।
मन्टेसोरी विधि अपनाउँदै ससाना बालबालिकालाई खेल्दै सिकाउँदै गरिन्छ यहाँ। व्यवस्थित शैक्षिक वातावरण, पर्याप्त भौतिक पूर्वाधार, पोषणयुक्त स्वस्थकर खाना, यातायातको सुविधा, बालमैत्री शैक्षिक वातावरण, दक्ष एवं अनुभवी बौद्धिक शिक्षक शिक्षिकाहरू, प्रोग्रेसिभ पद्धति, मन्टेसोरी मेथड यसको विशेषता नै हो। कोविदा स्कुलले विद्यार्थी र अभिभावक वर्गको विश्वास जित्न सफल भई स्थापनाको छोटो समयमै यस चाङ्गाथली एरिया मात्र नभई टाढा टाढाबाट पनि विद्यार्थीहरूलाई यहाँ अध्ययन गराउन सफल भएको छ।
शिक्षासँगै संस्कार र सुरक्षित मायालु घरेलु वातावरण प्रदान एवं विद्यार्थी केन्द्रित शिक्षण सिकाइ पद्धति अपनाई अन्तर्राष्ट्रिय जगतमा प्रतिस्पर्धा गर्न सक्ने दक्ष, अब्बल र असल नागरिक उत्पादनमा यस विद्यालयले राष्ट्रमा महत्त्वपूर्ण योगदान प्रदान गरेको छ। बालबालिकाहरूको समग्र चौतर्फी विकासका लागि कोविदा स्कुल उपयुक्त रहेको छ। यदि तपाईहरू पनि आफ्नो बालबच्चाको सुन्दर भविष्य निर्माणका लागि उपयुक्त विद्यालय खोज्दै हुनुहुन्छ भने ललितपुर जिल्लाको चाँगाथलीमा अवस्थित कोविदा स्कुल वास्तवमै बालबालिकाहरूका लागि उत्कृष्ट छ, उपयुक्त छ।